हामी दुईजनाको यहाँ हुन आँट्दैछ गद्दा फाइट। बुम बुम पिल्लो फाइट।
भनेको थिएँ।
गाइस पोपट भयो यार,
अन्त अझै खेल्छु पिल्लो भाइ आँखामा पो हान्ने अरे।
यसले गर्दा पोपट भयो। देख्न सक्नुहुन्छ मेरो फोन चाहिँ झरेर फुट्यो पुरै। गाइस अहिले चाहिँ हाम्रो पसल जानेको डिस्कसन हुँदैछ, यिनीहरू दुईजना जाने कि म जाने भनेर डिस्कस हुँदैछ। गेमिङ समीर जान हौ, मलाई अल्छी लागेको छ र त, हेरौँ अब चाहिँ को जाँदो रहेछ। गाइस यो चाहिँ खुट्टा दुखेर जानु मानेको छैन, अनि त्यो चाहिँ अलिक इन्ट्रोभर्ट भएर जानु मानेको छैन। म चाहिँ त्यो झ्याउ लाग्छ कि, अनि त्यसैले म चाहिँ नि जानु अल्छी लागेको छ। अनि पसल चाहिँ यहाँदेखि 3 मिनटमा 4-5 मिनटमा पुगिन्छ, 5 मिनट पनि लाग्दैन, कुदेर गयो भने चाहिँ 3 मिनटै मात्र लाग्छ। अल्छाको बोटमा अहिले चरा उडेर आइराखेको छ, एन्ड यता कतादेखि धेरै उडेर आइराखेको थियो यहाँनिर, अहिले क्यामेरामा चाहिँ देखिएको छैन होला। आजको मौसम पनि देख्न सक्नुहुन्छ, पुरै बादल लागिराखेको छ। म जाँदैछु घाँस काट्नुको लागि, गाउँतिर जस्तै हुन्छ घाँस काट्नु जानुपर्छ। हामी दुईजना जाँदैछौँ, कहाँको घाँस काट्नु भनेर सोच्दैछौँ। यहाँ आइज न यहाँ। अनि यता देख्न सक्नुहुन्छ यहाँनिर आरू। गाइस तपाईँहरूलाई यो उखु जस्तो घाँस थाहा छ? यसको चाहिँ हामी यस्तरी हान्छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। यसले चाहिँ अलिक राम्ररी हान्नु आएन, यसको फेरि यहाँनिर देखा त, ल पक्री।
म क्यामेराले पक्रिदिन्छु,
सो अब म यहाँनिर देखाउनेवाला छु।
यताबाट आउँछ। अनि
यसको चाहिँ तल तलसम्म हान्नु आयो भने तिर जस्तै जान्छ तल तलसम्म। यसलाई हेरौँ, यसलाई कतिको हान्नु आउँदो रहेछ यसलाई होइन।
कट्यो कट्यो भाइ, त्यहाँ तलसम्म काटेर के
र यो चाहिँ अब हाम्रो आरुको बोट, यहाँ चाहिँ पाक्न आँटिराखेको छ आरु, अब साउनतिर पाक्छ होला।
काटेर। र गाई यसले चाहिँ अब हान्नु गइरहेको छ, यो दूरदेखि देखाउने होला छ।
त कमेन्ट नगर्नु।
र
गाइज मसँग चाहिँ छ अहिले यो देख्न सक्नुहुन्छ घाँस जस्तो, अहिले मैले तपाईँहरूलाई देखाएँ। अब हेर्नु होला म कतिको टाढो हान्छु यो। पहिला चाहिँ एउटा हान्यौँ, अर्कोमा चाहिँ गाइज अब चाहिँ म हान्छु, हान्यो भने तल देखाएँ। 3 2 1। गाइज त्यो गरामा पुग्यो, तलको गरामा। अब नेक्स्ट
म हानिदिन्छु।
अब यो हरियो हरियो के हो तपाईँहरू कमेन्टमा भन्नु होला। यहाँ नि हरियो छ यो गरामा, अनि यो गरामा नि हरियो हरियो छ, यहाँ पनि हरियो हरियो छ। आएको छु बारीमा, मेरो दिमागमा एउटा आइडिया आयो। हाम्रो बारीमा चाहिँ छ बदमको बोट, अस्ति रोपेको, त्यसले खानेवाला छु। घरकोले देख्यो भने चाहिँ मलाई कराउन सक्छ। तपाईँहरूले बदमको बोट देख्नुभएको छैन भने यहाँ हेर्नु होला, यो बदमको बोट। तर मलाई लाग्छ बदम चाहिँ अहिले भएकै छैन जस्तो लागिराखेको छ, किनभने यो सानै छ। सो देख्न सक्नुहुन्छ, सायद मलाई लाग्छ यति छिटो बदम फल्दैन जस्तो लाग्यो। एकदमै मुनि गइराखेको छ यो, धेरै मुनि गइरहेको छ। सो छोडिदिउँ गाइज। यसमा चाहिँ फलेन भनेर कतै यसमा फलेको छ कि भनेर हेरेको थिएँ, यसमा नि फलेकै रहेन रहेछ। यहाँनिर अघि गाइरो खनेर हेरिराखेको थिएँ यसमा झनै। सो फिलहाल अहिले म आइसकेँ बारीदेखि, घाम पनि लाग्यो अहिले, आउने साथ हल्का हल्का घाम लागिराखेको छ अहिले। लेखा
छैन त। हेरेका हेरेका।
तेरो रिजल्ट पब्लिक गऱ्यौँ,
अँ गर। कसैले अँ नगर।
साँच्ची गऱ्यौँ गाइस। यसको चाहिँ हिजो थियो, एसीको रिजल्ट आएको थियो हिजो। अनि यसको फेसले तपाईँहरू के लाग्छ तपाईँहरूलाई फेस देखेर, पास भएको छ कि फेल भएको छ भनेर?
दे कमेन्ट गरिदिनु होला होइन।
पास भयो भने कति जिपी ल्याएको छ तपाईँहरू कमेन्टमा गेस गर्नु होला। हामी दुईजनाको यहाँ हुन आँट्दैछ गद्दा फाइट। 3 2 1 स्टार्ट।
Boom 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 pillow fight.
भनेको थिएँ
पोपट भयो यार,
अन्त अझै खेल्छु पिल्लो भाइ आँखामा पो हान्ने अरे।
यसले गर्दा पोपट भयो। देख्न सक्नुहुन्छ मेरो फोन चाहिँ झरेर फुट्यो, पुरै भित्रै फुट्यो जस्तो भइराखेको छ।
भित्रै फुट्यो।
पहिला अलिअलि फुटिरहेको थियो, अहिले त यति फुट्यो यसले गर्दा।
अब टच पनि होइन, टच पनि होइन पक्का।
आँखामा हान्छ नि उतारेर। गाइस हेर्नु र, म यता एक घन्टासम्म यसरी राख्न सक्छु।
सो एकदमै नराम्रो लाग्छ गाइस त्यस्तो फुट्दाखेरि फोन। र भ्लग चाहिँ बनाउनै पर्छ। एन्ड अब चाहिँ यस्तैमा भए नि बनाउँछु भ्लग। गाइज आज तरकारी हुनेवाला छ, च्याउ देख्न सक्नुहुन्छ। यो चाहिँ हामी जङ्गलतिर मिल्छ यो। यस्तो च्याउमा किरा पनि हुनसक्छ, त्यसैले हेरेर खानुपर्छ राम्ररी केलाएर। यो च्याउमा धेरै हुन्छ, जुन किरा भएको च्याउ त्यो चाहिँ खानुहुन्छ भन्छ। गाइज आजको भ्लग राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। म मिल्नेछु तपाईँहरूसँग छिटै नै नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नु होला। Thanks for watching this video. Bye.